ती छजना छोरा चाहिँ कंसले मार्नुभन्दा अगाडिका छजना छोरा चाहिँ किन त्यहाँ आए त, के को कारणले त श्राप भोग्न आए त? यो कुरो बुझ्नु रहस्य कुरो छ। भन्दाखेरि यो कथा आरम्भ गर्नुभयो। शृणु राजन प्रवक्ष्यामि तेषां शापस्य कारणं स्वयं भुवेन्तरे पुत्र्यः मरिचेषण महाबलः। हे राजन सुन्नुहोस्, अब यी छजना छोरालाई पूर्वजन्ममा श्राप परेको थियो। कस्तो कुरो हेर्नु है, श्रापात्मा जीवा श्रापात्मालाई श्रापात्मासितै भेट हुन्छ। वसुदेव पनि श्रापित, देवकी पनि श्रापित, ती छजना छोरा पनि श्रापित। कुरो बुझ्नु। अब मैले हिजो पनि भने, अहिले पनि भन्दैछु तपाईँलाई बुझाउनलाई, देवकीलाई र वसुदेवलाई श्राप परेको थियो। ब्रह्माजीले दिनुभयो वसुदेवलाई श्राप भने देवकीलाई दिति माताले श्राप दिनुभयो। ती दुईजना त्यहाँ आए भनेदेखि अब यो कथा त्यहाँ त्यहाँ छोडिदिनुहोस् र अब सिधै यतापट्टि फर्केर आउनुहोस्। जहाँनिर कृष्ण भगवानका गर्भमा, आमाको गर्भबाट अगाडि छजना बच्चा मारियो, ती बच्चालाई पनि ब्रह्माजीले श्राप दिनुभएको थियो। के कारणले श्राप दिनुभयो त? ती दुईजना पनि श्रापात बाबुआमा, नानीहरू पनि श्रापितै भए। यो कुरो चाहिँ बुझ्नु र हाम्रोसित ल्याएर जीवनमा जोडिदिनु, घटाइदिनु यो चिजलाई। कुरो बुझ्नु है। अब भन्दाखेरि ब्रह्माजीका छोरा भए मरिचादि, ध्यान दिनु, भगवान नारायणबाट ब्रह्मा, ब्रह्माबाट कश्यप आदि भए, मरिची छोरा भए, मरिचीका छोराहरू छजना भए। ध्यान दिनु एकदम, यो सृष्टि प्रकरण नभइकनको कथा बताउँदैछु म तपाईँहरूलाई। अब ब्रह्माजीले एउटा एक दिन समयमा काहीँ रमण गरिरहनु भएको थियो, क्रीडा गरिरहनु भएको थियो। ब्रह्माजी स्वयं चतुरान ब्रह्माजी, ती छजना मरिचीका छोरा ऋषिहरू गएर, ऋषिका पुत्रहरू गएर हजुरबालाई देखेर खित्का उडाएर हाँस्न सुरु गर्नुभयो। अरे हजुरबा, हे पितामह, तपाईँको बुद्धि बिग्रेको, यो के गर्नुभएको यो तपाईँले यो कर्म भनेर गाली गर्दाखेरि ब्रह्माजीले ती छजना छोरालाई आज श्राप दिनुभयो। ए, मैले गरेको ठाउँमा तिमीहरूले नराम्रो देख्यौ भनेर आफ्नै नाति पनातिलाई, अरूलाई होइन, परकोले दिएको होइन, मानसिक सृष्टि हुँदै जाने प्रकरणमा त्यो मरिचीका सन्तानहरूलाई, ऋषिपुत्रहरूलाई आज तुरुन्त देवताहरूलाई श्राप दिनुभयो। यहाँ भन्नुहुन्छ सशापात तास्तदा ब्रह्मा दैत्य योनि विवह त्यो धम लेखेको छ। ब्रह्माजीले जाऊ तिमीहरू तीन जन्मसम्म राक्षस भएर जन्मिनु परोस् भनेर आफ्नै वंशका नानीहरूलाई श्राप दिनुभयो। कुरो बुझ्नु। त्यही भएर अझै मान्छे श्राप गरेर अर्कालाई मन परी भनेर गाली गरेर हिँड्छन् नि, तथा नाम गाली गर्छन्। त्यही भएर कसैलाई मुख छ भन्दैमा, थुतुनु छ भन्दैमा, जिब्रोमा मिटर उठ्दैन भन्दैमा, जिब्रोमा बिल तिर्नु पर्दैन, बिजुलीको बिल जस्तो तिर्नु पर्दैन भन्दैमा जसलाई तसलाई श्रापेर हिँड्नु हुँदैन। आज दिनुभयो ब्रह्माजीले श्राप दिनुभयो, जैते योनिमा जानु परोस् र अब त्यहाँबाट सिधै ती बालकहरू हिरण्यक्षका पुत्र भएर जन्मिनुभयो पहिलो जन्ममा। त्यहाँ पनि भगवान विष्णुले मारिदिनु भयो पहिलो जन्ममा। हेर्नुहोस्, अब हिरण्यक्षक र हिरण्यकशिपु चाहिँ को हुनुहुन्थ्यो त? त्यो पनि देवतै हुनुहुन्थ्यो, श्रापै पाएर आउनुभयो। लु हेर्नु, हिरण्यक्षक र हिरण्यकशिपु देवताका द्वारपाल, भगवान नारायणका द्वारपाल हुनुहुन्थ्यो। आज सनकादिका ऋषिले श्राप दिनुभयो, ध्यान दिनु। अब ती दुईटा छवटा नानी पनि श्रापित, यता भगवान नारायणका लोकमा रहने दुईटा जय विजय सित रहने दुईटा पनि श्रापित, श्रापितको घरमा श्रापितै सन्तान बाबुआमा श्रापितै भए। अब अर्को जन्म गयो, फेरि त्यहाँबाट तिनवटा जन्म छ नि त यिनीहरूको श्राप पाउने। अब हेर्दै जानु है, तीन जन्ममा अर्को जन्ममा पनि हुँदै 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 जानुभयो। अनि जब कृष्ण अवतारको समय आयो द्वापरको अन्त्यमा, देवकी र वसुदेव पनि श्रापित। अब श्रापितलाई जेलमा हालेको बेलामा अब पहिलो गएर नानी जन्मिन सुरु गर्यो, कीर्तिमान गरेको नानीको नाम भयो।
बडा राम्रो विचित्र सुन्दर नानी थियो। अब त्यो नानीलाई लगेर ढुङ्गामा पछारेर मारो आफ्नै बहिनीका अगाडि। एउटा बच्चा मारिदियो, दुईटा बच्चा मारो, तीनटा बच्चा मारो, पाँचवटा बच्चा मारो, छवटा पुरा गर्भलाई नष्ट गरायो कंसले। किन गरायो ध्यान दिनु। अहिले पनि म बुझाउन भन्दैछु, यिनै देवकीले आफ्नी सौताको गर्भमा मार्नका लागि इन्द्रलाई पठाएको थियो, बाबु तिमीले गएर जाऊ त्यो गर्भलाई गिराएर मारिदेऊ भनेर पठाएको थियो। अब हामीले तर त्यो त व्रत लिएको थियो, कश्यप ऋषिको हुनुहुन्थ्यो र देवताको शक्ति थियो र तापनि ती मरेनन्। ती 49 जना छोरा भए जसलाई मरुदगण भनिन्छ, वायु देवता भनिन्छ। आज पनि संसारमा हामीले त्यही वायुलाई खाएर आनन्द जीवित बाँचेका छौँ। त्यही भएर 49 मरुदगण हुनुभयो। उनीहरू मरेनन् र पनि उनीहरूले दोष चाहिँ भोग्नु पर्यो भने हामीले गर्भमा बच्चालाई मारेर विष खुवाएर अपरेसन गरेर मारेको चाहिँ दोषले कसले भोग्ने? यो कुरा देवताको सुनाएको होइन मैले। यिनीहरूले त्यस्तो गर्दा त्यस्तो फल पाउनु भयो भने हामीलाई पनि त्यो कर्मले मजबुर भएर घुँडा टेकाउँछ, भोलि भोग्नमा मजबुर बनाउँछ र त्यो कर्म गर्नु हुँदैन भनेर चाहिँ यसरी शिक्षा दिएको। अब छ्याङ्गै ऐना जस्तो भयो कि भएन त, बुझ्न सकियो नि त, स्पेसली बुझियो। यहाँ कथा मैले तपाईँहरूलाई सुनाएँ, तपाईँहरूमा मात्रै नरहोस्, किनकि कथा भनेको त सबैले सुन्ने होइन, गिने चुनेकाले सुन्ने हो। संसारले चुनेको मान्छे के अरे संसारले चुनेको मान्छे प्रधानमन्त्री बनिन्छ भने, ठुल्ठुला राष्ट्रपति बनिन्छन् भने, नायक बनिन्छन् भने ईश्वरले चुनेका मान्छे मात्रै कथा सुन्न पाउँछन्, जसले तुनले पाउँदैन। बुझ्नुभयो नि? मन्त्री, उपमन्त्रीहरू, राष्ट्रपतिहरू, ठुल्ठुला सैनिकहरू, पदाधिकारीहरू समाजले राष्ट्रले चुनेको मान्छे मात्रै हुन्छ भने त्यस्तै प्रकारले जसलाई भगवानले रुचाएको छ त्यही व्यक्ति मात्रै कथा सुन्ने हो, त्यही व्यक्तिले मात्रै सुनाउन पाउने हो। यो कुरो यथार्थ हो। ढिलो बुझे पनि छिटो बुझे पनि, त्यही भएर तपाईँहरूले यो मैले सुनाएँ, अरूलाई पनि लगेर सुनाउने यो कुरो चाहिँ तपाईँहरूमा मात्रै सीमित नरहोस्, त्यसरी बढ्दै बढ्दै जानुपर्छ। अनि यहाँनिर अब अर्को पनि कथा आउँछ। कस्तो कथा आउँछ त भन्दा दुर्योधनले किन दुःख पायो? दुर्योधनको घरमा राज्यमा रहेकी द्रौपदीले, पाण्डवकी पत्नीले किन दुःख पाइन्? किन रोएर हिँड्नु पर्यो? पाण्डवले किन दुःख पाउनुभयो? यति मात्र होइन, अच्छा अझै सुन्नु है, विदुरले किन दुःख पाउनु पर्यो? विदुर त यमराजको स्वरूप थियो। यमराज विदुर हुँदाहुँदै किन सामान्य दासीको घरमा जन्मिनु भयो? यो पनि गम्भीर विषय छ। हो, यमराजले पनि अपराध गरेको थियो एकपल्ट। ध्यान दिनु, यो कुरो बताउँदैछु। एकजना तपस्वी सन्तलाई लगेर सुलीमा चढाएछ एकजना राजाले, राजाका सेवक सैनिकहरूले, अहिले भन्नु हो भने सैनिकहरूले चढाएछन्। जो ऋषिको नाम हो माण्डव ऋषि। त्यो माण्डव ऋषिले त्यही तपस्याको तपोबलको कारणले सिधै यमलोकको ढोकामा पुग्नु भयो र यमराजलाई भन्नुभयो, यमराज तिमीले मलाई कुन जन्मको अपराधको दण्ड भोगायौ? मलाई त मैले जन्मिकन कुनै एउटा अपराध गरेको थिएन भनेर भन्दाखेरि, हे ऋषिवर, तपाईँले एउटा जन्ममा होइन, 5 वर्षको 4-5 वर्षको हुँदा जङ्गलको काँडा निकालेर जङ्गली काँडाद्वारा जङ्गली पुतलीलाई अथवा किरालाई मकौडालाई छेडेर मारेको थियो। त्यही छेडेर मारेको कारणले गर्दा हे ऋषिवर, आज तपाईँ सुलीमा चढ्न मजबुरी बनायो। ऋषिले श्राप दिनुभयो र 5 वर्षमा गरेको अपराध अपराध हुँदैन, जवानीमा गरेको अपराध मात्रै भयङ्कर अपराध हुन्छ। नानी 1 वर्ष 2 वर्ष शिशु अवस्थासम्म र पौगण्ड अवस्था सानो 2-3 वर्षको गरेको अपराध हुँदैन। त्यसैले म तिमीलाई श्राप दिन्छु, मलाई बिना काममा सुलीमा चढायौ, जाऊ तिमी दासीको छोरो भएर, बिना बाउको अथवा बिना आमा दुखी आमाको छोरो भएर जन्मिनु परोस्, दासी भनेको घरका घरमा काम गर्नेको छोरो भएर जन्मिनु परोस् भनेर श्राप दिनुभयो। आज यिनै माण्डव ऋषिले स्वयं यमराजलाई अब अर्यमा नाम गरेको पितृलाई त्यो सिंहासनमा राखेर यमराज उहाँबाट सिधै मान्छे भएर जन्मिनुभयो। यो कथा त तपाईँहरूलाई त्यो कथा सुनाएको होइन, यो कथा चाहिँ कसरी सुनाएको मैले भन्दाखेरि त्यसरी हामीले केहीलाई छेडेर घोचेर केहीलाई नराम्रो दर्द दिएर मार्यौँ भनेदेखि त्यस्तो हुँदो रहेछ हामीलाई पनि, यसरी बुझ्ने हो कथा। अब यहाँ कथा भन्दै जाँदा माण्डव ऋषि पूर्व जन्ममा हुनुहुन्थ्यो, उहाँले एउटा किरो मारेको थियो। किरो मार्दाखेरि चाहिँ सुलीमा राजाले लगेर चढाए अनि त्यो अधिकार खोज्न जानुभयो यमराजको पासमा। अनि जाँदाखेरि चित्त बुझेन, 5 वर्षमा गरेको अपराधले गर्दा सुलीमा चढाएको भनेर अनि विदुर भएर जन्मिनुभयो भन्दा तपाईँहरूलाई त्यो कथा मात्रै बुझ्नुभयो तपाईँहरूले, ए यस्तो रहेछ भन्नु। जसको दिमाग अलिक राम्रो छ बुझिहाल्नुभयो, अथवादेखि दिमागै ठुलो हुने मान्छेले पनि माण्डव ऋषिको कारणले विदुर भएर जन्मिनु भयो यमराज, यति मात्रै बुझ्नुभयो। त्यतिले बुझेर पर्याप्त हुँदैन, त्यो कथा त कयौँपल्ट गाइसकेको छ, किन सुन्नु त्यति कथा। अब त्यही कथा ल्याएर हाम्रो जीवनमा ल्याएर त्यसलाई ल्याउनुहोस् र मिलाइदिनुहोस्। अब कुरो बुझ्नु, यसका लागि चाहिँ कथा सुन्ने हो हामीले। त्यस्तै हामीले त्यो माण्डव ऋषिले जस्तै केहीलाई घोच्यौँ भने, केहीलाई मार्यौँ भने, केहीलाई दण्ड दियौँ भनेदेखि के हुँदो रहेछ त, हामीलाई पनि कुनै दिन सुलीमा चढाउँदो रहेछ लगेर भनेर यहाँबाट बुझ्ने हो कुरो। यसरी धर्मशास्त्रले मान्छेलाई सफा पारेको हो, यथार्थ कुरो चाहिँ यो है। अनि यहाँनिर भन्नुहुन्छ कुन्ती पनि किन दुःख पाउनुभयो, माद्रीले पनि किन दुःख पाइन्, भगवानका पत्नीहरू पनि किन दुःख पाए आदि, शिशुपालको पनि किन दुःख भयो, जरासन्धको पनि किन दुःख भयो आदि इत्यादि धेरै प्रसङ्ग आउँछ।